कावासाकी GR चाहिँ कि 900 हो? ओए ओए ओए, कावासाकी गयो। सो यहाँ चाहिँ एउटा भयानक बाइक देखियो। ओहो, हार्ले डेभिडसन जस्तो लाग्छ मलाई। कार जत्रै छ हौ हेर्दा त। दुईपट्टि साइलेन्सर सिट हेर आम्बो। सो म 4-5 बजीदेखि खोज्न थालेको, बल्ल भेटेँ यार, यहाँ रहेछ। ए मैले त कति घुमेँ म यार खै। So hello and namaste guys, for so I hope सबैजना सन्चै र राम्रो हुनुहुन्छ होला। This is Mr. M and welcome to my channel. So it's 6 AM in the morning अनि मर्निङ सिफ्ट चाहिँ मेरो फेरि सुरु भइसक्यो र होटेल जाँदैछु अहिले। मर्निङ सिफ्ट हालिसक्यो मेरो फेरि। अब यो महिना 2 दिन 2 दिन 2 दिन, 2 दिन मर्निङ सिफ्ट, 3 दिन डे सिफ्ट, 2 दिन मर्निङ सिफ्ट, 3 दिन डे सिफ्टको सेड्युल मिलाएको छ होइन। सो आज चाहिँ मन्थको first day of morning shift हो अनि जाँदैछु होटेल। हेर्दा रात परे परे जस्तै फिल छ होइन, तर होइन, यो बिहानको छ, बिहान भएको छ भर्खरै। सो उठेर रेडी भएर आइसकेको जानुको लागि। अब यहाँबाट ट्रेन चढेपछि जानुपर्छ होटेल। आधी घन्टा जति लाग्छ, टाइम ठिकठाकै छ भनौँ। गएर ब्रेकफास्ट चाहिँ खानु भएन भने सिधै माथि गएर केही खानुपर्छ अब किचनमै। सो अब अहिलेको लागि चाहिँ जाउँ यहाँ मस्त जाउँ, गएर मर्निङ सिफ्ट हालिदिउँ। एक महिना चाहिँ पुरै डे सिफ्ट गरेँ, अब सिधै मर्निङ सिफ्ट गरेर कस्तो झ्याउ जस्तो लागेको कि उठ्नु नसक्ने। अब आएर काम के के हो त्यो झन्। सो अब अहिलेको लागि चाहिँ जाउँ मस्त है त, ट्रेन चलेर होला। होटेल आइपुगिसकेँ अनि आएर अब ड्रेसेस सब चेन्ज भइसक्यो। मस्त अब काममा जाने तयारीमा। ढिला लगभग भइसक्यो, 7 बजे ड्युटी स्टार्ट, 7:06 भइसक्यो। सो अब यहाँबाट जाउँ माथि गएर मस्त काम गर्नुपर्छ। सो ब्रेकफास्ट पनि भइँदैन, अब के के छ थाहा छैन। सो मस्त जाउँ, गएर माथि काम गर्नुपर्छ। अब के हुन्छ माथि नै खाइन्छ होला छ भने है त, त्यो गर्नुपर्छ। अब सो कुदिहालौँ अब काममा। एक महिनापछि मर्निङ सिफ्ट आउनु त दिक्कै हुने रहेछ यार। बिहान उठ्न झ्याउ त्यस्तै, यहाँ के गर्ने अर्डर पनि त्यस्तो आएन, चिल्ल बसिरहेको छौँ, दुईजना छौँ। सो अनि 150 जनाको चाहिँ यहाँ अहिले लन्च रहेछ है, बुफे जस्तोमा। दिन बवाल सुरु भएको छ, बादल मस्त छ, ब्याङ्कक सिटी। ओहो, अनि यहाँ चाहिँ 150को आज पार्टी रहेछ बुफेमा, त्यही भएर मस्त टेबल सेट छ है। यो पुरै उता सुता सबै सेट रहेछ। सो बसिरहेको छु अलिअलि काम गर्दै, गेस्ट अर्डर त्यस्तो आएको छैन, खटखट ल्याएर छ। सो गर्दै जाउँ है त। वाइल्ड ऱ्याबिट जिउँदैछ यार यहाँ। रेड वाइनमा भिजाएर ए के के पो गरे, मस्त बनाएर चाहिँ बनाउन नि।
And the problem is this thing.
जङ्गली खरायो, जङ्गली खरायो।
Very small
सिँगे सिँगे छ यहाँ त, ठुल्ठुलो भाँडामा त यहाँ।
And very hard bone.
काटिरहेछन् बुढाले।
Very small bone and very hard bone. So if you leave it and then you eat it. What did you say?
विदाउट टेकिङ अ ब्रेक छुट्टी भइसक्यो आज। दिउँसो यस्तो काम गर्दै आज ब्रेकै पाएन। बिहान 7 बजीदेखि 4:30सम्म कन्टिन्युसली काम। अरूले अलिक ढिलै सिक्दैछ, आज ब्रेक लिइनँ अनि छुट्टी भइसक्यो। मैले चाहिँ घर जानुपर्छ अब। सो यहाँबाट मस्त लागौँ घर, आइसक्यो लकर रुममा। अब ड्रेस चेन्ज गरेर जाउँ घरतिर अनि गएर एकछिन साइक्लिङ जानुपर्छ। अब मर्निङ सिफ्ट हुँदा त बिहान जाने भइँदैन नि, सो बेलुकीखेरि हो। अब गएर चाहिँ सट्ट साइकल निस्किनुपर्छ एकछिन, अनि गएर मस्त साइकल साइकल गरेर अलिअलि एक्सर्साइज भए पनि गरेर अनि आउनुपर्छ। सो त्यही छ प्लान अहिलेको लागि चाहिँ है त। सो निस्क्यौँ अब, ड्रेस चेन्ज गरेर अनि लागौँ घरतिर। ल, फाइनली निस्किसकेँ होटलबाट ड्रेस चेन्ज गरेर। मस्त मस्त भइसक्यो, आफू त सबै धेरै निस्किसकेँ। अब चाहिँ लागौँ घरतिर, बिटिएस ट्रेन पक्रेर त्यसपछि घर गएर साइकल निकालेर मस्त साइक्लिङ जानुपर्छ आज। हिजो त्यता मन्दिरतिर गएको थिएँ, सो अरू दिन नै जान्छु म, तर हिजो राति गएर त्यस्तो खासै इफेक्टिभ चाहिँ भएन। अर्को दिन म दिउँसोतिर जान्छु। सो अहिले चाहिँ लागौँ घरतिर है त, मस्त ट्रेन चढेर। आज त चाँडै भयो कि, दिन पनि उज्यालै छ। अरू बेला जहिले रात पर्थ्यो, डे सिफ्ट हुँदा पनि जानलाई रात पर्थ्यो भने अहिले त्यो छैन। चाँडै निस्केँ आज। सो विदाउट ब्रेक काम गरेँ आज मैले, त्यही भएर चाँडै जाँदैछु। काम मस्त लागिरह यार। Right, so now let's go home है त। घर आइपुगिसकेँ अनि ड्रेस पनि चेन्ज सेन्ज मस्त गरिसकेँ। सो अब साइक्लिङ जानु मस्त रेडी भइसकेँ है। धेरै टाढा चाहिँ जान्न, त्यही एउटा यहाँबाट त्यही 10-15 मिनट जति लाग्ने ठाउँमा जानु छ। अझ एकचोटि त्यहाँ फोटो स्टुडियो जानु छ, एउटा फोटो निकाल्नु छ। त्यहाँ गएर आउँछु अनि एक्सर्साइजहरू चाहिँ अलिअलि अब साइकल त्यही चलाएर चाहिँ त्यही नै हुन्छ जस्तो लाग्छ मलाई। सो रात पर्न लागिसक्यो भन्न चाहिँ अलिक मिल्दैन, बस पर्न चाहिँ आँटिसक्यो। सो अब जाउँ निस्कौँ साइकल लिएर अनि मस्त गएर चाहिँ टुटुक साइकल चलाएर रिटर्न आउनुपर्छ घर अनि मस्त सुत्दिनुपर्छ आज चाँडै, भोलि नै मर्निङ सिफ्ट छ। सो त्यसको लागि चाहिँ निस्क्यौँ हालौँ चाँडो, मैले निस्क्यौँ हालौँ चाँडो, निस्किहालौँ चाँडो अहिले। सो let's go है त। सो साइकल लिएर निस्किसकेँ म बाहिर होइन, यता आइसकेँ। अहिले चाहिँ फोटो स्टुडियो हेरिरहेको छु। सो साइकलमा आएको थिएँ उताबाट। सो घरबाट त पारिपट्टि नै छ, नजिकै हो होइन। एउटा फोटो निकाल्नु थियो। सो यहाँनिर एउटा देखेर त यो चाहिँ बन्द रहेछ, सो उता योभन्दा उतापट्टि नै रहेछ एउटा, नजिकै छ। सो यहाँबाट अगाडि गएर लेफ्ट गएर चाहिँ फेरि ब्याक आउनुपर्ने छ। सो गएर हेर्छु एकचोटि होइन, भयो भने भयो, नत्र अन्त ठाउँमा खोजेर भयो भने प्रिन्ट चाहिँ गर्नुपर्ने छ होइन। सो ढिला नगरिकन जाउँ, यसो खोजौँ कता छ अनि प्रिन्ट गरेर लागौँ है त साइक्लिङ। सो साइक्लिङ गर्दा गर्दै म धेरै पर आइसकेँ, बट पसल चाहिँ मैले अहिलेसम्म भेटिनँ है। दुई तिन ठाउँमा हेरेँ, त्यहाँ नि भेटिनँ अनि खोजिरहेको छु, अझै पनि ट्राई गरिरहेको छु। सायद राति भएर होला बन्द भएको। यहाँ एउटा चाहिँ रहेछ तर बन्द भएछ। अनि यहाँ पर आइसकेँ साइक्लिङ गर्दा गर्दै, कस्तो दामी मौसम भएर राति पर्न लाग्यो, घाम मस्त आउनु लागिसक्यो। त्यहाँ मस्त आकाश खुल्ला देखिरहेको छ। कावासाकी GR छ कि 900 हो? ओए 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 कावासाकी गयो। यहाँ चाहिँ एउटा भयानक बाइक देखियो। ओहो, हार्ले डेभिडसन जस्तो लाग्छ मलाई, कार जत्रै छ हौ हेर्दा त। दुईपट्टि साइलेन्सर सिट हेर, आम्मा, अगाडिबाट झलस्स हेर्दा स्पिकर लाग्यो, स्पिकर मात्रै हेर्नु त्यहाँ कत्रो गाडीमा बज्ने जस्तो स्पिकर चाहिँ पक्क परेको। सो अहिले चाहिँ म फोटो स्टुडियो खोज्दैछु होइन, भेट्यो भने चाहिँ फोटो प्रिन्ट गर्ने भने खोइ कहाँ हो कहाँ हो। सो म 4-5 बजीदेखि खोज्न थालेको, बल्ल भेटेँ यार, यहाँ रहेछ। ए मैले त कति घुमेँ म यार। खै सो साइकल राखेँ त, अब गएर भित्र गएर बुझ्छु एकचोटि प्रिन्ट हुन्छ कि नै। सो फाइनल भेटेँ यार, गर्मीले पसिनाले उधुम भयो। सो गएर प्रिन्ट आउट निकालौँ है त, मिल्यो भने ल। फाइनली काम भ्याइसक्यो।
डन भयो यता, फोटो प्रिन्ट आउट निकालिसकेँ। सो अब चाहिँ लाग्नुपर्छ घरतिर, रात परिसक्यो है। 5 बजी निस्केको मान्छे 7 बज्न लागिसक्यो। सो साइकलले मस्त कुदाएँ अनि हेर्दै हेर्दै घुमेँ कति त होइन। सबै यहाँबाट सिधै अगाडि जानुपर्छ घर। यहाँबाट अगाडि गयो भने चाहिँ बाङ्ना पुगिन्छ, त्यहाँबाट अलिकति अगाडि नै हो, घर आइपुगिहालेँ। सो अब चाहिँ लागौँ है त, काम भयो धन्न यार, राति भयो नि भेटेर भयो नि भयो यार। अन्त भोलि फेरि त्यो बन्द थियो, सो अहिले भइहाल्यो, ठिक छ यतिको। Now let's go home है त। सो फाइनली आइपुगिसकेँ घर, पसिनाले चाहिँ पुरै भिजेको छ। लोड साइकल चलाइरहेको छ है, फेरि उता खोलातिर पनि गएर आएँ, मस्त टुडी आज त। सो आइपुगिसकेँ घर, साइकल लिएर आइसकेँ भित्र। सो अनि हेर पसिनाले हात टल्क्यो। सो अब जाउँ माथि, अनि गएर मस्त खाना बनाएर खानुपर्छ। भोलि पनि मर्निङ सिफ्ट छ, सो चाँडो चाँडो खाना बनाएर मस्त सुतिहाल्नुपर्छ आज। सो अब आइपुगिसक्यो घर, राइडिङ मजाकै भयो है। घाम लाग्दै गएको थियो, रात परिसक्यो घर आइपुग्दाखेरि लगभग 7, 7:30, 8 बज्नु लाग्यो होला। सो अब जाउँ माथि है त। सो माथि आइपुगिसकेँ अनि अब चाहिँ तरकारी बनाउने हामी तयारीमा लाग्नुपर्छ, किनभने 9 बज्न लागिसक्यो। एकछिन फोन हेर्दै थिएँ, त्यही अल्मलिहालेँ। सो अनि अब चाहिँ मस्त तरकारी बनाउँदै लाग्यो, तरकारी चाहिँ काटकुट पारेर अनि खानासाना मस्त खाएर सुतिहाल्नुपर्छ डल्लै। भोलि पनि मर्निङ सिफ्ट छ, सो चाँडै सुत्दिनुपर्छ। सो त्यही भन्नको लागि अहिले चाहिँ लागौँ तरकारी बनाउन है त। सो मिठो चट्ट बनाएर खाइदिएर सुतिनुपर्छ है त। सो खानपिन मस्त पाकिकन मैले चाहिँ खाइ पनि सकेँ। सो साथीहरूलाई चाहिँ राखेको छु, अब उनीहरू आएर खान्छ। सो मेरो चाहिँ भोलि मर्निङ सिफ्ट छ, सो सुतिहाल्छु अब खानासाना खाइसकेँ। अनि दिनको कुरा गर्दाखेरि ठिकै नै थियो, मर्निङ सिफ्ट मस्त गयो, काम ठिकठाक नै थियो। 150 गेस्टको चाहिँ बुफे थियो आज लन्च, त्यो चाहिँ भएर अनि ब्रेकै नलिकन काम गरेर आइदिएँ आज घर। सो अनि आएर नि मस्त साइक्लिङ गएँ, टन्नै चलाएँ आज। अनि यस्तै नै थियो, रमाइलो भयो दिन। अनि खानसान मस्त बनाएर खाइदिइसकेँ, अब मस्त सुत्ने तयारीमा छु। सो अनि आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न गइरहेको छु। I hope तपाईँहरूलाई भिडियो मन परेको छ भने till the next vlog, bye bye, take care है त ल।